के भन्नु खोजेको तपाईँले? मुख चाहिँ कहाँबाट चलायो मैले चाहिँ?
भाइ, अन्त काट्दैनौ त तिमी, मुख मात्रै म्याङ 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 चलाइरहेको।
कहाँ चलायो? उसँग मात्रै बोलेँ म भर्खर।
त्यस म त तिमी राम्रो काट्छ होला भनेर आएको।
त्यही त, त्यस्तो नभन्नु न, के भएको त तपाईँ त्यसै?
म त भर्खर आउँदैछु।
तिमी मलाई यहाँ बसेर ल्याङ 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 गरिरहन्छ। तिमी त बेसी नबोल ल भाइ।
2 मिनट भएको छ हौ दा म आएको।
त्यस हाउडेकोहरू काट्छौ भने काट्छ, काट्दैन भने
कति मिनट पनि भएको छैन हौ भाइ, त्यसै कहाँ सुरुदेखिको नि याङ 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 गर्दैछ यार।
काटिसकेको छु तपाईँको माथि।
त्यस्तो मलाई लाग्दैन।
कहिले त यो कहिलेदेखि यो हालेको कुनै के गरेको ल्याङ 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 भइरहन्छ म र। काट्दैन भने छोड, म फालिदिइराख्छु, छोड।
कति भयो? 10 मिनट त फेरि।
के झिझो रहेछ हौ दादा, कहाँको हो त्यो त?
खै कुन त कहाँको हो, यति साह्रो ल्याङ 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 कपालै काट्नु दिएको छैन यार फर्स्टदेखि यार मलाई त।
लाइफमा फर्स्ट टाइम देखेँ यार म तपाईँसँग यार, 3 वर्ष भयो होला तपाईँको हातबाट कपाल काटेको, यस्तो जिन्दगीमा देखिनँ यार यस्तो मान्छेहरू त। कहाँ गयो त्यो त? उयोसँगै सबै लगेर गयो त।
सो अल राइट गाइज, होइन, अहिले म चाहिँ के भन्छ यहाँनिर गाडीधुरा भाइकोमा कपाल काट्न आइरहेको छु। सो भाइले चाहिँ राम्रो कपाल काट्छ, मलाई थाहा छ होइन। मैले भाइलाई धेरै टाइमदेखि फलो गरेको। सो आज यो भिडियो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ गाइज। म चाहिँ प्र्याङ्क भिडियो गर्न गइरहेको छु। मैले क्यामेरा चाहिँ यहाँनिर लुकाएर राखिरहेको छु होइन, भाइलाई थाहा छैन, अहिले भाइ चाहिँ वासरुम गएको छ। So let's do it prank video होइन, कस्तो हुन्छ के हुन्छ, भाइलाई प्र्याङ्क गरौँ न त है। एङ्गल कस्तो छ कुनै गाइज होइन। मैले चाहिँ अहिले यहाँनिर क्यामेरा लुकाइकन राखिरहेको छु नि त। भाइ बाहिर गएको छ, भाइ आउँदैछ है, हेरौँ। सो यो चाहिँ अलिकति अब प्र्याङ्क, अब हेरौँ कस्तो हुन्छ। सो मैले फर्स्ट टाइम प्र्याङ्क गर्दैछु, अनि हेरौँ कस्तो खालको प्र्याङ्क हुन्छ के हुन्छ होइन। भाइ आउँदैछ अहिले, भाइ अहिले बाहिर गएको छ, आउँदैछ गाइस, भाइ आउँदैछ होइन। अन्त प्र्याङ्क हेरौँ है, let's try it. आयो आयो गाइस, आयो भाइ आयो। ठिकै छौ?
एकदम। तपाईँ?
एकदम। अलिकति यो क्या हल्का मिड होइन, यो चाहिँ बेसी उयो चाहिँ नकाट्देऊ न। भिडियो हेरेको छु तिम्रो, भन्नु त पर्दैन, राम्रो काट्छौ।
ओके ओके दा।
के चल्दैछ?
यही हो।
राम्रो गर्छ होला त है?
हजुर, अहिलेसम्म त राम्रै गरिरहेको छु।
के हो अन्त, आफ्नै कपाल पनि आफै काट्छ क्या हो?
कोही कोही बेला त लकडाउनमा चाहिँ सिकेको थियो हल्का, आफ्नो कपाल आफै काट्नु चाहिँ क्या।
लकडाउनमा?
सेलुनहरू त सबै बन्द थियो ज्यादा जस्तो। कस्तो मतलब हाईमा त हान्नु हुँदैन नि, हल्का मिडमा हानिदिनु।
अँ, मिडमा हालिदेऊ न हल्का ल। बाँकी अरू त अब तिमीलाई कस्तो लाग्छ मिलाएर काट्देऊ न। यति टाढोबाट आएको छु अब,
हुन्छ त।
भिडियो हेरेर आएको, मजाले काट्देऊ न। कति वर्ष भयो ब्रो?
अहिले 6 वर्ष लाग्नु आँट्यो नि।
6 वर्ष भयो।
रनिङ हुँदैछ।
यहाँ खोलेको चाहिँ?
यहाँ खोलेको चाहिँ 2 साल हुन आँट्यो।
2 साल। राम्रै काट्छ होला नि?
राम्रै काट्छ नि त।
भिडियोमा त फेरि के देखाउँछ के भन्छ नि त फेरि।
होइन नि त, त्यस्तो हुँदैन।
कसम राम्रो काटे। ढुकढुक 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 पो हुन्छ होला त।
नडराइ बस्नु न त।
हँ?
नडराइ बस्नु न, राम्रो काटिदिन्छु। अहिलेसम्म त राम्रो काटिरहेको छु।
त्यही त।
तपाईँ डराएर बस्यो भने त मलाई अन्त साह्रो परिहाल्छ।
होइन, अब भनेको नि अब कस्टमर त अब हल्का होइन, अब फर्स्ट टाइम हो नि त तिम्रो हात खरसाङबाट।
तर जे होस् विश्वास चाहिँ छ तिमीले राम्रै काट्छौ भनेर। अब यताउता सोधेको गाडीधुरामा कसले काट्छ राम्रो भन्दा सागर ब्रोले राम्रो काट्छ भने है। सागरै होइन तिम्रो नाम?
हजुर।
नाम पनि थाहा छ।
तपाईँ खरसाङको हो?
खरसाङ।
भिडियोहरू त हेरिरहन्छु नि तपाईँको।
भिडियोहरू हेर्छौ?
हजुर। इन्स्टाग्रामको हेरिरहन्छु।
त्यही त। त्यही त आज त यस्तो ओह्रालो आएको बेलामा चाहिँ हो, भाइको हातबाट काटिदिउँ न भनेर नि। के हो बेहुलीहरू जस्तो बनाउँछौ त मलाई तिमीले त।
कहाँ हौ बेहुलीहरू, के भन्छ हौ दाले।
अलिक मजाले। यस्तो साह्रो चेपेको त देखेको थिइनँ त हौ मैले त अन्त।
यो चेप्यो भने चाहिँ अलिक राम्रो हुन्छ नि त हेयर कट।
हाम्रो माथिको दाले त चेप्दैन त्यसरी त अन्त कपाल त अन्त। तिमीले त चेपेको चेपेको गर्दो रहेछौ अन्त। हेर अन्त। बेहुली जस्तो बनाइसक्यो मजाले।
बेहुली त यस्तो कहाँ हुन्छ हौ?
राम्रो चाहिँ बनाइदेऊ न। क्लास गरेको तिमीले?
गरेको नि हौ। गरेको नि।
कति वर्ष भयो क्लास?
साइडमा चाहिँ ज्यादा मिन त गर्नु हुँदैन।
मिन गर्नु।
ठिकैको गरिदिनु।
ठिकैको।
यस सागर दा। यस दा। ठिकै हुनुहुन्छ?
एकदम।
त्यही त हिजो आउनु पाइनँ नि म।
त्यही तिमीलाई हिजो कति फोन गरेँ, साथीले पनि फोन गरेँ, तिमी आउँदै आएनौ।
होइन, म बाहिर गएको थिएँ, त्यो साथीहरूसँगै थिएँ, राहुल होइन, म सबैजना जिटिए खेल्नु गएको थियो। दिनभरि उतै थिएँ, बेलुका घर आएको थिएँ थाकेर, त्यतिखेर कल गर्छ तपाईँले।
कहाँ जाने अरे भोलि?
भोलि त जाने नि, गोरुबथान जाने, उता लाभा भएर घुमेर
भाइ, काट न छिटो।
अब गर्दैछु त दा, थेट तपाईँ फेरि।
अघिदेखि याद गरेको, यहाँ बेहुली जस्तो बनाएर राखेको।
बेहुली जस्तो चाहिँ कुन चाहिँ एङ्गलबाट देख्दैछ हौ दा तपाईँलाई चाहिँ?
यस्तोहरू त के अघिदेखि चेपेर राखेको, काट्दैन पनि।
यस्तो चेपेर काट्नु भएको थिएन कहिले तपाईँले?
अब फेरि ऊ भाइ आउँछ, भाइसँग बात मार्छ।
भाइ हो, भाइले हेलो भनेपछि नबोल्नु म अन्त भाइसँग।
ओ भाइ, तिम्रो पनि यसरी काटिदिन्छ?
यतिकै हो नि त, टाइम त लाग्छ नि।
हाम्रो त काट्दैन है यसरी त।
अब त्यो जहाँ पायो काट्यो भने त्यस्तै हुन्छ नि अब।
ओ भाइ, तिमीले त कहाँ जहाँ पायो त्यही भनेको? ओ, जहाँ पायो त्यही काट्ला जस्तो लाग्छ भाइ तिमीलाई?
होइन नि, अब मिलाएर त्यो माथि क्लिपहरू लगायो भने बिग्रिँदैन नि त, माथिको कपाल काटिँदैन तपाईँको यो लाइन।
अहिलेसम्म त यस्तो क्लिप लगाएर तमासा पारेको त देखेको छुइनँ है मैले त।
ए दा।
अघि बिहानदेखि आमामामा आएर लाइन बस्नु अरे यहाँनिर हो।
बिहानदेखिको त भएको छैन नि त, 10 मिनट त भयो तपाईँको हेयर कट गरेको।
तिम्रो यति कपाल काट्नुको लागि पनि लाइन बस्नु परेको, अहिले फेरि गफ गर्छौ, भाइसँग पो गफ गरिरहेछ।
म कति चाहिँ बोलेँ, कति त बोलेको छुइनँ म।
भर्खर त आएको त म।
हाई भन भइहाल्यो त, त्यहाँबाट काट न, काट त, काट त।
ल।
लु छिटो काट भाइ, ढिलो भइसक्यो।
भर्खर त आएको त म।
काट्छ कि काट्दैन राम्रोसँगले बित्थामा मुख चाहिँ चलाइरहेको छ।
के भन्नु खोजेको तपाईँले? मुख चाहिँ कहाँबाट चलायो मैले चाहिँ?
भाइ, अन्त काट्दैनौ त तिमी, मुख मात्रै म्याङ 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 चलाइरहेको
कहाँ चलायो? उसँग त बोलेँ म भर्खर।
त्यस म त तिमी राम्रो काट्छ होला भनेर
त्यस्तो नभन्नु न, के भएको त तपाईँ त्यसै?
म त भर्खर आउँदैछु।
तिमी मलाई यहाँ बसेर ल्याङ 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 गरिरहन्छ, तिमी त बेसी नबोल ल भाइ।
2 मिनट भएको छ हौ दा म आएको।
त्यस हाउडेकोहरू काट्छौ भने
कति मिनट भएको छैन भाइ?
काटिसकेको छु तपाईँको।
कहाँ सुरुदेखिको नि याङ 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 गर्दैछ यार।
कहिले त यो कहिलेदेखि यो हालेको कुनै के गरेको ल्याङ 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 भइरहन्छ म त।
त्यस्तो मलाई लाग्दैन।
काट्दैन भने छोड, म त फ्यालिदिइराख्छु, छोड।
लौ, के यस्तो मान्छे हो, कस्तो कस्तो मान्छेहरूको कपाल काट्नुहुन्छ तपाईँ? लाइफमा फर्स्ट टाइम देखेँ, कहाँ गयो त्यो त? फर्स्ट टाइम देखेँ यार यस्तो मान्छेहरू। 2 मिनट भएको छ म आएको।
ल्याङ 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 ल्याङ।
मसँग पो बिस्किन्छ। कहिले नकाटेको जत्तिकै कपालहरू, के यस्तो मान्छेहरू? के झिझो रहेछ हौ दादा, कहाँको हो त्यो त?
खै कुन त कहाँको हो? यति साह्रो ल्याङ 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 कपालै काट्नु दिएको छैन यार।
लाइफमा फर्स्ट टाइम देखेँ यार म तपाईँसँग यार, 3 वर्ष भयो होला तपाईँको हातबाट कपाल काटेको। यस्तो जिन्दगीमा देखिनँ यार यस्तो मान्छेहरू त।
कहाँ गयो त्यो त? उयोसँग सबै लगेर गयो त। कहाँ हो त तपाईँ फेरि त्यस्तै बिच्केको? भर्खर त आएको तपाईँ पनि।
भाइ
त्यही त।
प्र्याङ्क हो,
यस्तो पनि प्र्याङ्क हुन्छ?
क्यामेरा राखिरहेको कसम, यहाँबाट क्यामेरा राखेको प्र्याङ्क गरिदिएको।
अरे हेभी हेभी मन पर्यो।
काट्नै दिँदैन हो, बेहुली जस्तो बनायो भन्छ यार, एक करोड यार,
एकछिन त
होइन होइन,
मजा लाग्यो यार।
म डर्छु, म भर्खर आएको, मसँग त्यसै
होइन, प्र्याङ्क गरिदिएको, प्र्याङ्क।
कुन
बिच्किन्छ।
ऊ पर हेर त, ऊ चेपमा देख्यो, क्यामेरा राखिरहेको छ।
चाहिँ एक करोड चाहिँ बेहुली जस्तो देख्दैछ यार।
हाई गर्दैन, हाई गर्दैन, हाई गर्दैन, प्र्याङ्क
5 2 मिनट भएको छैन उहाँको, मसँग बिच्कियो त। थेत, अब म त त्यसै आएँ जस्तो लागेको नि एकछिन त, अब सधैँ आएर बस्थेँ।
प्र्याङ्क गरिदिएको, प्र्याङ्क गरिदिएको। ऊ पर ऊ क्यामेरा हाई गरिदियो, हाई गरिदियो, ऊ पर छ ऊ क्यामेरा, हो हाई गरिदियो,
बेहुली यस्तै भन्छ यार। कस्तो यार।
हाइपर भइदिएको नि। अब्बो।
डेली आएर बस्नु त म होइन, यस्तो अचानक सुन्दा अब कस्तो लाग्यो नि मलाई नि।
तिमीलाई न्यु खोजिदियो उसले।
अब त्यही त, अब कपाल काट्दैछ, अब म त अब कोही होला जस्तो अब डर जस्तो लाग्यो एकछिन त।
सो गाइज, अहिले मैले मेरो प्र्याङ्क चाहिँ सफल भइसक्यो होइन। दुईजना भाइलाई चाहिँ मैले एकजनालाई मात्रै सोचेको थिएँ, तर दुईजना यहाँनिर प्र्याङ्क भइसक्यो।
एकछिन त डराएँ नि म नि।
Prank, it's a prank.
त्यही त, बेहुली जस्तो बनायो भन्छ यार।
होइन त, हेभी लाग्यो, हेभी heavy मन पऱ्यो।
Yes, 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 bro. अम्बो, म पनि ढुक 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 भइरहेको थियो, कसरी प्र्याङ्क गर्नु भनेर, तर फाइनली प्र्याङ्क चाहिँ भइदियो भाइ।
म त्यहाँबाट चाले भाइ, म टोइलेट बस्थेँ होइन, दाएर यहाँ फोटोसोटो खिच्दै थियो, खै यार के हो थेट थेट दा।
भयो त भाइ, काट न अब, काट।
एकछिन त हार्टबिट पनि फास्ट भयो मेरो, यस्तो कम्प्लेन आएको थियो, केही बिग्रेको देखेको छुइनँ, राम्रो काटिदिइरहेको छ दादालाई। म आउने बित्तिकै म त मैले केही गरेँ जस्तो लाग्यो एकछिन
राम्रो राम्रो, लु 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 लु, काट।
यति कस्टमर त आएको पनि छैन यार मेरोमा।
त।
यस्तो ल्यायो बेहुली यस्तो बनायो भन्छ, 10 मिनट त भयो यार हेयर कट गरेको थिएँ।
फर्स्ट टाइम मैले।
गाइस, सो भाइ पनि रिसाएर, I'm really sorry भाइ, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको। सो गाइस, तपाईँहरू पनि यहाँ हाम्रो भाइको सेलुनमा आउनु सक्नुहुनेछ होइन। भाइले दामी हेयर कट गर्छ। यसको बादमा मेरो हेयर कट कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। Oh guys, finally the final look out भइसकेको छ। अघि हामीले भिडियोहरू पनि बनाएँ, के के बनाएँ, त्यो मेन हेर्नुको लागि चाहिँ तपाईँहरूले इन्स्टाग्राममा भाइलाई फलो गर्नुहोस्, त्यहाँनिर तपाईँले देखिहाल्नुहुनेछ मेरो फाइनल लुक कस्तो थियो, सेटअप। अहिले पनि राम्रै छ है, यस्तो बबाल मैले सोचेको जस्तो गरिदिएको छ है, यहाँ देख्नु सक्नुहुनेछ होइन। सो तपाईँहरू पनि आउनु सक्नुहुनेछ my trend गाडीधुरा, my trend होइन, my trend गाडीधुरा सेलुनमा आउनु सक्नुहुनेछ, भाइको सेलुन। तपाईँहरू आउनुहोस्, एकदमै भाइले दामी काटिदिन्छ रिजनेबल प्राइसमा होइन। त्यो पार्लरहरूतिर गयो भने त यही हेयर कट गर्नु कति महँगो लाग्छ, तर यहाँनिर चाहिँ कम्ती प्राइसमा बवाल हेयर कट हुन्छ होइन। सो तपाईँहरू पनि यहाँ आउनुहोस्। अनि मेरो अरू फुल भिडियो भाइलाई मैले प्र्याङ्क पनि गरेको छु, त्यो प्र्याङ्क भिडियो भाइलाई थाहा पनि थिएन मैले प्र्याङ्क गर्दैछ भनेर। प्र्याङ्क भिडियोको लागि तपाईँले युट्युब अनि फेसबुकमा हेर्नु सक्नुहुनेछ। सो यस्तै हो guys, peace out, see you in my next video.